भन्दैछु है।
हजुर लु भन्नु।
मेरो नाम रणबहादुर पालुङ्गा हो।
हजुर
म जहाँ मृतकको उसको आफ्नै अब नातेदार मामा हुँ। म यहीँ नजिकै हो।
हजुर
यिनीहरू मसिनै केटाकेटी थिए। यो अहिले मृतक पनि नानी नै थियो। यिनीहरू हाम्रै आसपासमै यिनीहरू पनि हुर्के बढे उमेर पुगे।
हजुर,
अनि मलाई जहाँसम्म थाहा भएको यो दिव्यालाई त्यो ज्वाइँले अब मन मिल्यो होला भगाएर लग्यो। पहिले मागी भए होइन, अघि यसले भनिहाल्यो। अब उसलाई भगाएर लगिसकेपछि पछि यो केटी अब के अरे दुई जुगको देखिएपछि अब बाध्यता भयो यिनीहरूलाई तल टिको टालो सिन्दुर टिका लाउने के के गर्ने। अघि यसले भने जस्तो कुन मन्दिरमा लगेर सिन्दुर टिका गर्यो होला त्यो ज्वाइँले, होइन कहीँ गर्यो होला।
अर्जुन धारामा गरेको
अनि अब म पनि हिजो त्यो ठाउँमा गएको थिएँ। त्यहाँ मैले छरछिमेकहरूकोबाट सुन्दाखेरि साह्रै टर्चर दिन्थ्यो अरे। कसले भन्दा उसको ससुरा त विदेश, बुढा त त्यही श्रीमान भइगयो, अनि उसको देवर र सासू थियो अरे। सासूले जहिले के भन्थ्यो अरे भने हाम्रो बाहुन छेत्रीकोमा त यो त साह्रै नराम्रो काम हो, हामी भनेको भट्टराई उपाध्याय बाहुन, यो भनेको कुमाईहरू हो, यो कुमाईहरू चाहिँ हाम्रो घरमा घुस्नु नहुने थियो। मेरो छोरालाई यसले बिगारेर यही दिव्याले बिगारेर यस्तो भएको। एक त हाम्रो सनातनमा पनि यसले बाधा हाल्ने काम गर्यो। अर्को कुरो यसले यहाँ ल्याएको यो केटी ल्याएको 6 महिना भएको छैन, यसले 10 महिनाको नानी पाउनु आँटिरहेछ। यो के हो?
मेरो छोराको नानी नि होइन भन्छ।
मेरो घरमा यसले यो केटीले मेरो घर कुल्चेको 6 महिना भएको छैन, 10 महिनाको नानी पाउनु आँटिरहेछ, कसको बोकेर आयो कि के हो भनेर जहिले टर्चर दिन्थ्यो अरे। एउटा छोरी मान्छेलाई त्यस्तो खालको शब्द गरेपछि उसलाई सही सक्नुहुन्छ त? कुनै पनि छोरी चेलीले सहने कुरा हुँदैन नि।
सहनु सक्दैन नि त।
मर्नुपर्छ अथवा केही विकल्पमा जानुपर्छ भने उनीहरूलाई बाध्यता हुन्छ क्या। त्यसले गर्दाखेरि अनि एक त त्यसो भन्थ्यो अरे, एक त कुमाईको छोरी भन्थ्यो अरे जहिले। अनि यो केटी ग्लोबल आइएमईमा एकाउन्टेन्ट गर्थे। अब उहाँबाट त्यो ब्याङ्कमा छुट्टी भएर आउँदाखेरि जहिले लुगाहरू थुपारिरहेको हुन्थ्यो अरे, भात खाएको जुठो मुठो जम्मै त्यहाँ हुन्थ्यो अरे।
ब्याङ्कमा।
अनि आउने बित्तिकै यो धन्दा गर, छिटो गर भनेर उसलाई धन्दा गर्नु लाउँथ्यो अरे। अनि त्यो मात्र होइन, मैले सुनेको देवरको कटुसम्म धुनु लाउँथ्यो अरे, आफ्नै देवरको कटुसम्म धुनु लाउँथ्यो अरे।
हिजो पनि यो कुरा निस्क्यो त,
अनि यो कतिको न्यायोचित कुरा हो यो।
कतिको परिवारको मान्छे राम्रो छ भनेको त्यसरी जनाइहाल्यो नि।
अनि अब अर्को कुरो, अब मरेको कुरा, मैले पनि यस्तो मर्डर केस भएको धेरै ठाउँमा मैले पनि हेरेँ। मैले के बुझेको छु भने मान्छे मर्दाखेरि, झुन्डेर मर्दाखेरि त्यो डोरीले तनक्क उसलाई तन्काएको हुनुपर्छ, ऊ झुन्डेर खुट्टाले भुइँ नछुई ऊ झुन्डेको हुनुपर्छ।
हुनुपर्छ।
खुस्केकै छैन।
मरिसकेर धेरै बेरमा हो भने त्यो डोरी तन्केर हदैसम्म त्यो खुट्टाको बुढी औँलाले अलिअलि भुइँ छोला, तर यसको त घुँडाले पलङ टेकिरहेको थियो।
पलङ टेकिरहेको छ, घुँडाले टेकिरहेको छ,
माथि यसो उठ्दाखेरि उसको घाँटी त त्यो तख्तीमै पुग्छ अरे भनेपछि यो कसरी झुन्डेर मर्यो होला त?
झुनिँदैन, झुनिँदैन।
कुरा यसो कि
हाम्रो एउटा लाटा सिधा हिसाबले पनि घुँडा टेकेपछि, पलङमा घुँडा टेकेको अवस्था भएपछि
हो नि, हाम्रो सोचको हिसाबले पनि
रहेछ कुरा,
यो झुन्डेर कसरी मर्यो होला त? एउटा कुरो। अनि अब अर्को कुरो के हो भने चाहिँ मैले बुझेको अब पोस्टमार्टम रिपोर्टमा के आउँछ, अब त्यो पोस्टमार्टमले गर्छ।
त्यो हेरौँ।
मान्छे झुन्डेर मर्यो भने उसको प्राण जाने बित्तिकै मान्छेको वीर्य आउट हुन्छ भन्ने मैले बुझेको छु।
दुईवटा कुरा हो।
वीर्य आउट हुन्छ अरे। हिजो त्यो पोस्टमार्टममा, हिजोको इन्क्वायरीमा त्यो केटीको वीर्य आउट भएको थियो कि थिएन, त्यो हिजोको सरजमिन मुजुल्काले बताउने कुरा हो।
पोस्टमार्टम देखाउँछ
र अर्को कुरो, वीर्य साथसाथै टोइलेट निक्लिन्छ अरे, टट्टी चाहिँ
उसको फुपाजूले बोकेको छ, मलाई दिएको छैन कागज।
कागज दिएको छैन?
निक्लिन्छै निक्लिन्छ अरे झुन्डेर मर्दा, त्यो निक्लेको थियो कि थिएन।
उसको फुपाजूले बोकेको छ कागज, हिजोदेखिको।
अब अर्को कुरो,
पाहाडमा पनि हाम्रो
ए त्यो कागज
झुन्डेर मर्दाखेरि
परम्परा त्यही हो।
फोटोकपी गरेर दियो भन्नु नि त। अनि कागज
यो के अरे यो घाँटी चाहिँ चट्टै छिनेको हुन्छ अरे,
मलाई दिएकै छैन त्यहाँ।
नसा छिन्छ,
नसा छिन्छ, घोक्रो छिन्छ। अब यो पोस्टमार्टम रिपोर्टले के भन्छ, घोक्रो छिनेको थियो भने साँच्ची नै वीर्य आउट भएको थियो, त्यो के अरे उयो हो के अरे टोइलेट निक्लेको थियो भने ऊ आफै झुन्डेको ठहर हुनुपर्छ।
नसा नछिन्छ मान्छेमा।
यदि त्यहाँ वीर्य पनि आउट थिएन, टोइलेट पनि निक्लेको थिएन, घोक्रो पनि छिनेको थिएन भने यो सरासर यो मर्डर केस हो।
भने मारेको हुन्छ।
यो मर्डर केसले नेपालको संविधानको धाराले केसम्म उयो कोट गरेको छ त्यो अनुसार यो विवेक भट्टराईलाई
बनाउँछ कानुन के छ
हो हो हो, यो त कुरो सही कुरो हो त।
डबल ज्यान मुद्दा लाग्नुपर्छ। डबल ज्यान मुद्दा लाग्नुपर्छ।
डबल ज्यान त हुनुपर्छ, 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 हुनुपर्छ।
होइन भने हामी गाउँ समाज पनि चुप लागेर बस्दैनौँ। भोलि यस्तो घटना अरू ठाउँमा पनि
हो त।
होइन,
सरसरी
हुन सक्छ।
यो घटना निर्माण गरिएन भने अन्तसम्म जवाब हुन्छ नि त।
जस्तो उहाँको नि
यो हत्या भएको हो कि आत्महत्या गरेको त तपाईँलाई चाहिँ के लाग्छ त?
पिसाबमा खुन आएको, दिशा गरेको छैन,
सरसर्ती हेर्दा
त्यो प्रशासनको इन्क्वायरी रिपोर्ट र सर्जे के अरे पोस्टमार्टम रिपोर्ट हेरेर मात्रै थाहा हुन्छ।
पिसाबमा खुन आएको जस्तो छैन, दिशा गरेको झुनिएको त दिशा हुन्छ नि त। अनि पानी पुगेको छ उतापट्टि ओछ्याउने
यो
होइन, सरसर्ती त्यहाँ हेर्दाखेरिको अवस्था देख्दा
त्यो अर्को छ एउटा कुरा साथी के छ भने नि, त्यो भूगोल जुन घटना घटेको ठाउँ छ त्यो टिन घर छ, ढलाई गर्छ, त्यो भित्र मारेर बाहिर खिड्की ल्याएर कुनै ठाउँबाट त्यसले निकासा लिएर फेरि काटी हानेर बन्दोबस्त गरेको हुन पनि सक्छ।
चाहिँ अब तनाव दिएकोहरू कुराहरू गर्दाखेरि चाहिँ
सक्छ।
यस्ता घटना धेरै ठाउँ घटेका छन्। जस्तो टिना घर छ त्यसलाई
जस्तो तपाईँहरूलाई चाहिँ के लाग्छ भने यो मारेर झुन्ड्याएको पनि हुनसक्छ भन्ने आशंका चाहिँ छ।
हो, शङ्का चाहिँ
आशंकामा होइन, किनभने आशंकामा किन त्यसले
हो, त्यो त एकदम शङ्का छ। 100% हो, 100% मारेको
फेरि अर्को कुरो यहाँ के छ भने यहाँ पछाडि निलडाम थियो भन्ने कुरा पनि अघि
निल लेख्दा चाहिँ मारेकै हो त्यसले। निल छ,
हो
उठिरहेको
निल छ,
कि
होइन। मैले
निल छ, पुरै निल छ,
100% हो।
एउटा कुरा गरेँ सर, जुन त्यो घरको
तपाईँ त सँगै जानुभएको थियो नि त।
सँगै गएको निल हो।
घटनामा त्यो ठाउँको घटनालाई टिन घर छ भने त्यो जुन मगराको घर छ माथि त्यो खोलिन्छ, खोलेर त्यहाँ निक्लिएको हुन्छ, निक्लिसके पछाडि फेरि त्यसलाई पुनः बन्द गरेर
तर उसको फुपाजुले मलाई अघिको कागज पनि दिएको छैन, मलाई अघि पोस्टमार्टम गरेको कागज दिएको छैन। मैले माग्दाखेरि कहाँ चौकीले लगेको, कहाँ उनीहरूले लगेको भनेर मलाई दिएको छैन।
आएको छैन, रिपोर्ट आएको छैन,
म त उसको माइजू दिएको छैन हामीलाई, उसले हामीलाई दिएको
मरेको घटना घटेका धेरै ठाउँ देखिएका छन्। त्यो
आउन बाँकी
छैन कागज,
पनि हुन्छ।
होइन,
आउन बाँकी छ, केही
चेयर राखेर
रिपोर्ट आउन
छैन त, त्यस्तो केही छैन।
चेयरमाथि मुढा राखेर मुढाबाट यसरी लम्किँदा चुकुल भेट्ने थियो अरे नि त झ्यालको मुनिबाट,
रिपोर्ट आएको छैन होला क्या अहिले, छिटो आउँदैन नि रिपोर्ट।
हामीलाई दिएकै छैन।
त्यो झ्यालको चुकुल पनि भेट्थ्यो।
स्वभाव कस्तो थियो उहाँको जो आज मृत्यु हुने हुनुहुन्थ्यो नि?
स्वभाव त एकदमै राम्रो, मिलनसारको, त्यस्तो फटाइ गरेको हामीले चाहिँ सानोदेखि अब देखेको, अहिलेसम्म त्यस्तो फटाइ गरेको, त्यस्तो त्यो दुनियाँसँग जिस्की हिँड्ने, चर्तीकला गरी हिँड्ने केटी चाहिँ
कोहीसँग बाजा जुदो नगर्ने, साह्रै ऊ इमानी गल्ला ब्याङ्कमा त्यत्रो 15-16 हजार जागिर खाइरहेको
होइन।
होइन त्यो
होइन।
विविध कारणले फसायो केटाले, विविध कारणले केटाले केटी फसायो।
एकदम। अनि फेरि एउटा कुरो, एउटा गल्ती के देखिन्छ भने त त्यो उसको सासूले, केटाको उसको केटीको सासूले उसको श्रीमतीलाई मेरो छोराले तँलाई भित्राएको 6 महिना भएको छैन, तैँले 10 महिनाको नानी जन्माउनु आँटिस, तैँले अर्को बोक्सिस क्या भन्दा आफ्नो श्रीमती उसले भगाएर ल्याएको, उसलाई चित्त दुख्नु पर्दैन, आमाले किन त्यसो भन्छ, मेरो मन मिल्यो हामी भागेर गयौँ, मैले सुताएको मेरो बच्चा उसले भन्नु पर्थ्यो, ऊ
होइन थियो
भन्नु पर्दैन,
किन चुप लाग्यो,
भने
दुई दुई वर्ष त लभ गरेर त सक्यो नि त,
जस्तो
ऊ किन चुप लागेर बस्यो?
मान्छे नभएको बेलामा लाने उ गर्ने, अनि अर्काको छोरी चेली भुँडी बोकाउने।
अहिले जस्तो श्रीमानलाई मात्रै पक्रेको छ, आमालाई पनि पक्राउ गरेर अनुसन्धानमा ल्याउनु पर्यो भन्ने कुरा तपाईँहरूको माग पनि हो।
गर्नुपर्छ। हो हो हो।
उसको सासूले चाहिँ जान्ने कुरा हो नि त, सबै कुरा सासूले जान्ने कुरा।
होइन, म अघि जुन एउटा कुरा गरियो नि, त्यो घरको जुन भवनको ठाउँ छ त्यसरी पनि झुन्याएर मारेर अनि आफू बाहिर भित्र खिड्की लगाइएर बाहिर निस्केर फेरि काटी हानेर बन्द गरेका पनि ठाउँ छन्। झ्यालमा पनि त्यसो गरेका ठाउँ छन्। त्यस्ता घटना
त्यो पनि हुनसक्छ। जस्तो नि बुवा,
घुँडाले पलङ टेक्नु भनेको योभन्दा अर्को
कैयौँ ठाउँ घटना घट्छ,
के को चप्पल खुस्किएकै छैन, चप्पल त
अचम्मको कुरा के हुन्छ?
कैयौँ ठाउँ घटना त्यस्तो घट्छ
यस्तो गरेर यस्तो गरेर बस्दैछ।
कुरै हुँदैन।
म त
होइन।
जस्तो अब त्यहाँनिर यो घटना छ होइन, अब सबैजना अहिले देश विदेशतिर यो चर्चा छ यो विषयले त।
हेरेँ सबै गरेँ,
अब गर्भवती अवस्थामा आमा भइसकेको मान्छेलाई छोराछोरी जन्माउने, अब यत्रो 9 महिनासम्म पेटमा बोकिसकेपछि कति धेरै सपना थियो होला होइन।
हो
अब घर परिवार समाज सारा देश रोइरहेको अवस्था छ नि त अहिले त।
हो, यो त पहिलो इतिहासै भयो नि, आमासँगै घटना घट्नु यो भनेको त ठुलो इतिहास हो नि त।
धेरैले हेर्दै हुनुहुन्छ तपाईँले अब
यो त काहीँ नभएको नि। एक्लै त एउटा केटी मार्थे, मरेको थियो, घरैमा गर्भिणी मर्नलाई महिना दिन नानी बच्चा जन्मिन महिना दिन यस्तो घटना घट्नु भनेको देश विदेशकै संसारकै पहिलो घटना भन्दा पनि भयो। बच्चासँग आत्महत्या गर्नु महिना दिनको हुनु भनेको त पहिलो घटना भन्दा पनि भयो।
भनेपछि यो दाइजोको कुरा बढी टर्चर जस्तो होइन भन्ने कुरा, यो टर्चर बढी भएरै हो जस्तो लाग्छ नि होइन?
यो दाइजो चाहिँ मलाई त्यति थाहा भएन। दाइजो चाहिँ अब उसकै मामाहरू यहाँ ती तीन भाइ छन्, जेठा देवी सापकोटा, माइला अग्नि सापकोटा, कान्छा हरि सापकोटा, यिनै हुन् अब माइती दाजुहरू, के अरे उसको मामाहरू।
3 भाइ 5 भाइ छ नि, 6 भाइ छ नि,
यी मामाहरूलाई थाहा होला त्यो के भयो
होइन।
जे समग्र यो घटनाको
भएन।
जे
सत्य तथ्य छानबिन गर्दै दोषीलाई हदैसम्म कारवाही गर्नु पर्यो।
अझै कारबाही गरी पाउँ हाम्रो माग त्यही हो कि अब
होइन, यसलाई दोहोरो डब्बल ज्यान मुद्दा लाग्नुपर्छ यसलाई, किनभने दुई दुईजना मारेको छ नि त, एउटा मात्र होइन नि त।
यसो छ नि, यसो छ नि, सनातन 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 हामी के सोच्छौँ भने नि, मेरा साथीहरू हामी है यो टच नै नभइकन यो मान्छेले आत्महत्या गरेको छैन
अत्याधिक टर्चरको कारणले हो कि यो अत्याधिक टर्चर थिएन भने मान्छे मर्दैन। मान्छे मर्न भने गाह्रो हुन्छ क्या, मान्छे मर्न भने गाह्रो हुन्छ। अत्याधिक टर्चरको हिसाबले मारेको छन् हाम्रो छोरी है।
होइन। यो सनातनी टचको हैसियतले मरेको हो, घरको तनावको कारणले ज्यान मारेको।
यो कडा से कडा कारवाही हुनुपर्छ। हामी यति नै कुरा जान्दछौँ, हामी अरू कुरा जान्दैनौँ।
जस्तो त्यहाँ भित्र सामग्रीहरू के के भेटियो भन्ने कुरा, जस्तो रक्सीहरूको बोतलहरू के
रक्सीका बदल छन्, रक्सीका बदल, रक्सीका।